आज बिहिबारे लघुकथा विमर्श कार्यक्रम 2081 को पहिलो श्रृङ्खलामा हामी उपस्थित भइसकेका छौँ।
म विधवाको कथा भन्छु, तिमी सुन्न आऊ।
बिहिबारे लघुकथा विमर्श कार्यक्रम आज प्रस्तोताको रूपमा म नन्दलाल आचार्य उपस्थित भएको छु र मसँग आज अतिथि रमेशमोहन अधिकारी आउनुहुनेछ। उहाँ उपस्थित भइसक्नु भएको छ र म जोड्न गइरहेको छु। आज मिति 2081 वैशाख 6 गते हो। आजको लघुकथा श्रृङ्खला 912 छ। आज लक्ष्मी रिजालजीको विशेष व्यस्तताले म नन्दलाल आचार्य उपस्थित भएको हुँ र 7:45 बजिसकेको छ। आज हामीले 3 लघुकथा वाचन गर्दछौँ र ती लघुकथासँगै हामीले आजका अतिथि रमेशमोहन अधिकारीबाट यसको विश्लेषण सुन्न पाउनेछौँ। म एउटा लघुकथा वाचन गरेर आजका हाम्रा अतिथिलाई म जोड्न गइरहेको छु। सर्वप्रथम आमा शीर्षकको लघुकथा छ। आमा शीर्षकको लघुकथा वीरेन्द्र ढकालले लेख्नुभएको, उहाँ असमबाट हुनुहुन्छ। नागरीजुली असम भनेर लेखिएको छ उहाँको ठेगाना। कथा यसरी अगाडि बढ्दछ। 2-4 दिनमा फर्केर आउलिन्, त्यहाँ कहिले नआउनु भन्नु, राम्ररी सम्झाएर आउनु। महिला वृद्धाश्रमको मूल प्रवेशद्वारबाट फर्कँदै गर्दा श्रीमतीले फोन गरेर पति सुबोधलाई अराइन्। सुबोध पुनः फर्कन्छ। ऊ अशोचनीय दृश्य देखेर आत्तिन्छ। महिला इन्चार्ज र आमा हाँसी हाँसी बात गरिरहेका हुन्छन्। मानौ उनीहरू एक अर्कामा वर्षौंदेखि परिचित हुन्। केही क्षणपछि आमा आफ्नो कोठातिर पस्छिन्। सुबोध इन्चार्ज सामु पुग्छ र भन्छ, म्याडम, म केही भन्न चाहन्छु। भन न, निस्फिक्री भन। हजुरहरू एक अर्कालाई कसरी चिन्नुहुन्छ? सन्देह व्यक्त गरियो सुबोधले। सुन्न सक्छौ? सुन्न सक्छु हजुर। आत्तिएको छ ऊ। बिहे भएको 6 महिना नहुँदै देशको सेवामा कार्यरत उहाँको पति आफ्नो कर्ममा जानु पर्यो। दैवको लीला, देशको निम्ति उहाँ शहीद हुनुभयो। अनाथ आश्रमबाट तिमीलाई मैले डट। सुबोधले धैर्यको सीमा गुमायो। ऊ दौडँदै आमा सामु पुग्छ। भिजेका आँखा पुस्दै निधार आमाको दुवै गोडामाथि राखेर भन्छ, मलाई माफ गर्नुस् आमा, लु छिटो घर जाउँ।
आमाले पनि बिर्सिएर न्यानो हातले ममताको प्रतीक साडीको आँचलले सुबोधको आँसु पुछिदिँदै भन्छन्, नरो छोरा, भइगयो अब, उठ, मेरो यो संसारमा तिमीहरू बाहेक अरू को छ र? यसरी लघुकथा समाप्त भएको छ। म हाम्रा के आगन्तुक मित्रहरूलाई स्वागत गरेर आजका अतिथिलाई म भित्राइरहेको छु। आज हामी कहाँ धेरै मित्रबन्धुहरू उपस्थित भइसक्नु भएको छ। म उहाँहरूलाई एक फेरो स्वागत गर्न गइरहेको छु। म एकछिनमा मित्रहरूलाई बताउने छु नाम। तुलसी पण्डितजीलाई मैले देखिरहेको छु, लक्ष्मण ग्यावाली सरलाई पनि देखिरहेको छु, रमेशमोहन सर is watching भनेर देखाइरहेको छ। सम्पूर्ण मित्रहरूमा एकमुष्ट अभिवादनका साथ नमस्कार भन्दै स्वागत गर्दै म आजका पाहुना रमेशमोहन अधिकारी सरलाई भित्र्याउँदैछु र मैले भर्खरै एउटा लघुकथा आमा शीर्षकको यो वाचन गरिसकेँ। यो कथा चाहिँ बुढ्यौली विषयक लघुकथाभित्र पर्दछ भन्ने लाग्दछ। अब यो कथाको विश्लेषण हामी रमेशमोहन अधिकारी सरबाट सुन्न पाउनेछौँ। म सरलाई भित्राइरहेको छु अहिले इन्भाइट गरेर। अब सर कृपया तपाईँ कहाँ गइसकेको छ इन्भाइट, त्यसलाई एक्सेप्ट गर्नुहोला र प्रवेश गर्नुहोला। यति भन्दै म यहाँ मनोहर पोखरेलजीलाई पनि आफ्नो अभिमतका साथ उपस्थिति जनाउनु भएको छ। हार्दिक नमन भन्दै उपस्थिति जनाउनु भएको छ। वीरेन्द्र ढकाल, जसको कथा अहिले मैले भर्खरै वाचन गरेँ, साह्रै मिठो लघुकथा थियो। अब यसको विश्लेषण हाम्रा अतिथिले गर्नुहुनेछ। मैले उहाँलाई रिक्वेस्ट पठाइसकेको छु। नमस्कार सबै आदरणीय सम्मानीय स्रष्टाहरूमा नमन भन्दै वीरेन्द्र ढकाल सर उपस्थित हुनुभएको छ। रमेश सर र नन्दलाल सर तथा सम्पूर्णमा रूपन्देहीबाट नमन भन्दै लक्ष्मण ग्यावाली सरले आफ्नो उपस्थिति जनाउनु भएको छ। एवं रीतले हाम्रा मित्रहरूले उपस्थिति जनाउने क्रम बाक्लो हुँदै गइरहेको छ। यहाँहरू सबैलाई एकमुष्ट अभिवादन गर्दै हार्दिक स्वागत र हार्दिक नमस्कार भन्दछु। अब म हाम्रा आजका अतिथि रमेशमोहन अधिकारी सरलाई भित्र्याउन गइरहेका छौँ।
नमस्कार।
अब मैले एउटा लघुकथा यहाँको अनुपस्थितिमै वाचन गरिसकेँ।
मैले सुनेको छु।
आज लक्ष्मीजी अलिक व्यस्त हुनुभयो र मैले कार्यक्रम सञ्चालन गरेको हो। यो कथाको बारेमा आफ्नो टिप्पणी, आफ्नो विश्लेषण सुनाइदिन अनुरोध गर्छु।
हस्, यसको गरिहाल्ने हो।
हजुर, एकैवटा अहिले मैले एउटा गरेँ, एउटा भने अब सबै सुनेर गर्ने भए म अर्को कथा भन्छु।
ए, एक एकवटाको गर्ने भए पनि ठिकै छ।
यहाँलाई जसरी राम्रो लाग्छ त्यसै गर्दा हुन्छ।
ठिक छ, एक एकवटा गरौँ नि त। नव वर्षको शुभकामना छ सबैलाई। यो आमा कथा, आमा लघुकथा असमका वीरेन्द्र ढकालले लेख्नुभएको हो। यस कथामा एकजना वृद्धाको पीडा छ र कथामा, लघुकथामा महिला नै महिलाका शत्रु हुन्छन्, महिला नै महिलाका मित्र हुन्छन् भन्ने दुईटै कुरा देखाइएको छ। र अचेलका छोरा बुहारीको प्रवृत्ति पनि यस लघुकथामा देख्न सकिन्छ। मान्छे चाहिँ स्वार्थले अन्धा भएका छन्, विवेक गुमाउन थालेका छन् र यो प्रवृत्ति, अहिलेको पुस्ताको यो प्रवृत्तिप्रति तीक्ष्ण प्रहार छ यस कथामा। अनि कृतज्ञताप्रति पनि तीक्ष्ण व्यङ्ग्य छ। अनि आजका मानिसले बुढाबुढीलाई आफूसँग राख्न नचाहने, आफूहरू मात्र सँगै बस्ने र बाँच्न चाहने स्वार्थी प्रवृत्ति देखा परेको छ। त्यो प्रवृत्तिप्रति तीखो प्रहार पाइन्छ। यसै गरी वर्तमान पुस्तालाई पनि यस लघुकथाले सचेत गराएको छ। अनि कथामा आमाको सहनशीलता देखा पर्छ अन्तिममा। अनि जस्तो आजका बुढाबुढी जस्तो सुकै अवस्था भोग्न पनि विवश छन् र एक किसिमले परिआएको अवस्थालाई स्वीकार्न तयार भएको जस्तो पनि देखिन्छ। जस्तो आमालाई वृद्धाश्रममा पठाएपछि पठाउनु खोज्दाखेरि म जान्न पनि भन्नुभएको छैन, जानुभएको छ र त्यसपछि त्यहाँ गएर फेरि उत्तिकै घुलमिल भएको देखिन्छ। त्यो कुराले त्यति पीडित गराएको पनि देखिँदैन, किनभने अब जब घरमा बस्न सकिएन भने कहीँ बस्नुपर्छ, कहीँ बस्न परेपछि एडजस्ट गर्नुपर्छ भन्ने कुरा पनि हो। यद्यपि ती महिला इन्चार्जसँग उहाँको पुरानो परिचय, पुरानो सम्बन्ध रहिआएको पनि देखिन्छ। र संवादबाट सुरु भएको छ कथा। कथामा वृद्धाश्रममा दुःख मात्रै हुँदैन, सुख पनि हुनसक्छ भन्ने कुरा पनि देखाउन खोजिएको छ र बडो सुन्दर र मार्मिक कथा हो यो। यो कथाबारे मैले यति नै भने।
धन्यवाद सर। मैले रोशन पराजुली सर र श्री प्रसाद पोखरेल सरलाई पनि देखिरहेको छु, उहाँहरूलाई पनि यो कार्यक्रममा हार्दिक स्वागत र नमस्कार भन्दै अहिले हामीले हाम्रो आजका अतिथि रमेशमोहन अधिकारी जो लामो समयदेखि साहित्य साधनामा उहाँको मैले लघुकथा त होइन कविताबाट चिनेको हुँ। मधुपर्कमा उहाँको कविताहरू प्रकाशन भइरहेका हुन्थे र मैले उहाँ शिक्षक हुनुहुन्छ भनेर पनि बुझ्न सकेको थिइनँ, पछाडि बुझ्न पाएँ। जे होस् अहिले हामीले सहकार्य पाएका छौँ सरलाई, सरको हाम्रा
के भन्नु?
गुरु पनि भएको छ, हार्दिक नमस्कार भन्नुहुन्छ उहाँलाई स्वागत। अब म समयलाई विचार गर्दै म अर्को कथा वाचन गर्छु। कथा सुन्दै हाम्रा कथा यसरी अगाडि बढेको छ। चालेर घरतिर हेर्ने अनि हेर्दै हेऱ्यो हो माया ममता आफ्नो परिवारको लागि, परिवारलाई बनाउनमा अरबको खाडीमा जीवन बितायो। श्रीमतीले अब भन्दा पनि पढ्न मैले छोराछोरीलाई त बनाएँ, विवाह पनि गराएँ। अहिले उनीहरू आफ्नो खुट्टामा उभिन सक्ने भए। अब एउटा घर भएको छ। अरबको खाडीमा बसेर ऊ घर आयो, भव्य घर बनायो। घर बनाएको केही समयपछि रेणुकाको हृदयघातबाट मृत्यु भयो। अहिले रेणुकाको जीवनमाथि बारम्बार के छ यहाँ, त्यसै नराम्रो छैन। मैले कुरा कहिले वचन लागि बाण बनेको। घर परिवारले ममाथि हेर्ने दृष्टिकोणमा व्यापक मन पराउन खोजे। बोलेको म बोलेको थिएन। घरमा थियो नै थियो। मलाई लाग्यो नै मेरो। एक दिन बेलुकी पख मेरो ओछ्यान आँगनमा फालिएछ। बाहिर जानु परेपछि मबाट बाहिर जानु परेपछि यो घर बेच्ने बनाउँ। बुहारीले भनेपछि बाट घरतिर फर्केर राम्रोसँग भएको छ। पनि बुढ्यौली जीवन आज उहाँलाई बुढ्यौली विषयकै लघुकथाहरू फेला पारेर आज मनोहर अपसकुन भन्ने तुलसी पण्डितको लघुकथा यहाँ भएको।
मेरो पाला आएको सर,
हजुर हजुर।
त्यहाँ आवाज अलि अड्केर आइरह्यो भने मलाई बुझ्नु गाह्रो परिरहेछ। अनि अब दोस्रो लघुकथाको बारेमा भन्दैछु र मैले चाहिँ अब संयोगवश बुढ्यौली परेछ भन्ने ठानेको थिएँ, पारिएको रहेछ। राम्रो, खुसी पनि लाग्यो मलाई। फेरि फेरि पनि यस्तै कथाहरू रहेछन् भने यस्तैमा मजा आउँछ। भोलि पर्सि प्रवृत्तिहरू लेख्न पनि काम लाग्छ। अनि त्यसको म आग्रह पनि गर्छु। अब यो अपशकुन लघुकथा तुलसी पण्डितको हो। तुलसी पण्डितका धेरै कथाहरू पढेको छु। यो कथा पनि एकजना वृद्धसँग सम्बन्धित छ। एकजना अब कथा उहाँले भनिसके हुनाले मैले भन्ने कुराहरू अलिकति अलि अविशृङ्खलित पनि हुनसक्छ। अब एकजना आफ्नो परिवारको लागि कमाउनु भनेर विदेश जान्छ, तर अन्त्यमा त्यसैले घरबाट अनि जीवनभर कमाएको कमाइले घर बनाउँछ, त्यो घरबाट उसैले निकालिनुपर्ने। कस्तो विडम्बना कथामा आएको छ र कथा मार्मिक पनि छ। अब यस्तो हुँदैन भन्न पनि सकिएन, स्वाभाविक जस्तो पनि लाग्छ। अब यो यसमा अलिक घटनाक्रमहरू चाहिँ अलि लामो भएको जस्तो लाग्छ, अनि धेरैवटा कुराहरू अटाउन खोजेको जस्तो छ। त्यसो नभएर एउटै घटनालाई लिएको भए राम्रो थियो। जस्तो अघिल्लो कथामा एउटै घटना छ, त्यस्तै एउटै घटना यसमा पनि आएको भए राम्रो हुन्थ्यो। तुलसी पण्डितज्यूलाई मेरो सुझाव छ, एउटा एउटा घटनालाई लेख्नुभयो भने बडो राम्रो होला। अनि परिवार त्यागेर मान्छेले कमाउँछ, विदेश जान्छ वा स्वदेशमै पनि परिवारसँग अलग रहेर कमाउँछ, दुःख गर्छ, सबै कुरा गर्छ, तर त्यस्तो कुराको पनि अर्थ नहुने रहेछ भन्ने कुरा यो कथामा प्रस्तुत भएको छ। अनि एकातिर परिवारसँग बस्न नपाउनु, अर्कोतिर भएको आफूले गरेको कमाइ पनि व्यर्थको जस्तो लाग्ने, अनि पछि आफै त्यस घरबाट निकाला हुनुपर्ने अवस्था, कस्तो विडम्बनायुक्त अवस्था छ कि एकातिर आफूले जिन्दगी अर्कै ठाउँमा बिताएको छ, परिवारसँग बस्न पनि पाएको छैन, अनि बल्ल बल्ल कमाएर बल्ल बनाएको आफ्नो घरमा अर्कोले आएर एकाउन्ट जमाउँछ। त्यो पात्र बुहारी भए तापनि त्यो अर्को नै भन्छु म, त्यो आफ्नो होइन, अर्को नै पात्र हो। अहिलेको हाम्रो समाजमा नयाँ पुस्ता त्यसरी अर्को भएर देखा परिरहेको छ, आफ्नो भएर आफ्नै भएर देखा परिरहेको छैन। त्यो कुरालाई राम्ररी देखाउनु खोजिरहेको छ। हामीले समाजमा अरू पनि त्यस्ता देख्छौँ। अनि यो कुरा चाहिँ नयाँ पुस्ताले पनि सुनिरहेको भए उहाँले पनि ख्याल गर्नुपर्ने कुरा हो। अनि कथाले परिवारसँग सँगै रहनुपर्छ, दुःख गरे पनि सुख गरे पनि जसरी बाँचे पनि आफ्नै परिवारसँग रहेर आफ्नै परिवारसँग जिन्दगी बिताउनुपर्छ भन्ने सन्देश दिन्छ। र विदेश गएर कमाएर पनि अर्थ छैन भनेदेखि विदेश जानुको अर्थ पनि रहँदैन। त्यसैले आफ्नो देशमा कमाइ गर्न प्रेरणा दिएको जस्तो लाग्छ। यहाँ राष्ट्रियताको कुरो पनि अलिकति आएको जस्तो लाग्छ मलाई। अनि अब आफ्नो कमाइमा अर्काले राइदाई गरेको देख्नुपर्ने अवस्था अहिलेका बुढाबुढीहरूको, के अरे बाघको छालामा स्यालको रँदै भने जस्तो एउटा व्यक्तिले वा एउटा बुढो पुस्ताले श्रम गरेर हरेक गरेर जोडेको हुन्छ, खाइ नखाइ लाई नलाई, तर त्यसलाई चाहिँ उनीहरूले फोकटे आएको जस्तो ठान्ने अनि त्यही कमाउनेहरूलाई नै उपेक्षा गर्ने स्थिति यो घर घरको कहानी जस्तो हुन लागेको छ। त्यो कुरो यहाँ प्रस्तुत भएको छ। र सायद तुलसी पण्डित पनि त्यो उमेरमा हुनुहुन्छ कि उहाँले त्यस्तो देख्नुभयो होला के हो। अनि अर्को परिवारको व्यक्ति आफ्नो परिवारमा आएपछि कहिलेकाहीँ राम्रो स्थिति पनि हुन्छ, कहिलेकाहीँ नराम्रो स्थिति पनि हुन्छ। मैले राम्रा मान्छेहरू पनि देखेको छु, 16 वर्षसम्म माइत नगएर बस्ने बुहारी पनि देखेको छु र विवाह हुने बित्तिकै सताउने बुहारीहरू पनि देखेको छु होइन। र हाम्रो समाजको दुवै थरी चित्र छ, त्यसमा राम्रो कुराको पनि चित्रण गरिदिनुपर्छ, नकारात्मक मात्रै पनि नगरौँ, राम्रो गरेको भए राम्रो कुरा पनि लेखिदिउँ। अनि तर प्राय अब त्यो यो प्रवृत्ति हाबी नै भइसक्यो। नयाँ पुस्ताले पुरानो पुस्तालाई बुढ्यौली अवस्थाका मान्छेलाई चाहिँ हेर्नु नपरे हुन्थ्यो, देख्नु नपरे हुन्थ्यो, स्याहार्नु नपरे हुन्थ्यो भनेर सोचेको जस्तो पनि लाग्ने स्थिति छ अहिले। यो समाजको यथार्थ हो। अब यसमा मानवेतर पात्रको पनि प्रस्तुति छ र आफ्नो घरबाट बाहिरिनु परेपछि त्यहाँ कुकुरसँग रहेको सघाएको भन्ने कुरा छ। अनि यो कुरामा चाहिँ कुकुर जति चेतना पनि मान्छेमा नभएको कुरा पनि कुकुर पात्रलाई प्रस्तुत गरेर गरेको छ। अब कता कता कथा पढ्दाखेरि यो के अरे लैनसिंह बाङ्देलको लङ्गडाको साथी उपन्यासको झल्को पनि आउँछ। अनि लघुकथाकारले आधारगत विचलन गर्नुभएको छ, कहिले ऊ लेख्नु भएको छ, कहिले उनी लेख्नु भएको छ, एउटै पात्रको लागि तुरन्तका तुरन्त नै त्यस्तो पनि देखिएको छ। वर्णविन्यासप्रति पनि अलिकति सचेत रहनुपर्ने खालको देखिन्छ। कथा समग्रतामा राम्रो छ। अब यसलाई चाहिँ एउटै घटना केन्द्रित गरेर लग्न सकियो भने उहाँको लघुकथा लेखन अझ राम्रो हुन्छ भन्ने मलाई लाग्छ। हस् त सर, यसको सकिएको छ।
बुवा कान्छी छ।
के भएको आवाज बन्द किन?
बताउनु धेरै कुरा भने हाम्रो म्याडमजीहरू भने स्मिता अधिकारी र अधिकारी हुनुहुन्छ। बिपी कोइराला आफ्नो अभिमत राख्नु, गणेश अधिकारीले पनि राख्नुभयो र निकै प्रभावित भएको कुरा अगाडि सार्नुभयो। हाम्रो हामीलाई भएको छ। अब म अहिले मेरो आवाज सुनिँदैछ?
हजुर,
अहिले मेरो आवाज सुनिँदैछ?
अघि त केही पनि सुनेको थिएन, अहिले चाहिँ अलिकति अलि पुरा होइन, अब आंशिक, पछिल्लो कुरा चाहिँ आंशिक रूपमा बुझेँ। बिच
कल्याण पन्त सरको कुराले मैले अहिले अलिकति ठिक छ, अब जसरी सुनिन्छ म अलिक छिटो छिटो भन्ने प्रयास गर्छु।
पोखरेलजीले पनि बोल्यो भने भनेर भन्नुहुन्छ। विडम्बना शीर्षकको लघुकथा कुञ्जदेवी उपाध्यायले लेख्नुभएको, उहाँ असमबाट हुनुहुन्छ। गाडीबाट वृद्ध किताब एउटा फुलदानी ऊ त्यहीँ बस्यो। छक्क पर्थ्यो, अफिसतिर लाग्यो। म्यानेजरले घरमा गरेर अब घर जान सक्नुहुन्छ भनेपछि उसले सोध्यो, सर कसरी यो कोठामा जान्छ? अलिकति पनि हजुरले ल्याउनु भएको आफ्नो भयो सक्नुहुन्छ। मैले सकिनँ सर, मेरो बाबा आफ्नै घरमा वृद्धाश्रममा बस्नुभयो। त्यो किताब कहाँकै हो? हामी समयदेखि साधनामा लाग्नुभएको कुञ्जदेवी उपाध्याय। अब म हाम्रो अतिथि सरलाई विश्लेषण गर्न।
हस्, धन्यवाद। यो कथाको शीर्षक विडम्बना। यसको रचनाकार हुनुहुन्छ कुञ्जदेवी उपाध्याय, असमबाट नै हुनुहुन्छ। यो पनि एक वृद्धको कथा हो। यहाँको दुईटा कथा, यो सुरुको कथा र अन्तिमको कथा पढ्दाखेरि केही केही कुराहरू अलि मिल्दोजुल्दो जस्तो पनि देखा पर्छ। यसमा चाहिँ छोराले बुवालाई वृद्धाश्रममा लग्छ। वृद्धाश्रममा अनि बुवा त एउटा सुन्दर कोठामा आफ्नै घरमा आएको जस्तो गरी एउटा राम्रो कोठामा प्रवेश गर्छन्। त्यहाँ सबै कुरा सुविधा छ, त्यहाँ राम्रो ओछ्यान छ, राम्रो कुर्सी टेबल सबै किताब अनि कापी सबै कुरा व्यवस्थित छन्। अनि यस्तो कोठामा अब पहिलेदेखि अब सुरुमा लाँदैछ उसले वृद्धाश्रममा बुवालाई, तर उहाँ चाहिँ आफ्नो घरमा गएको जस्तो गरी आफ्नै कोठामा पसे जस्तो गरी पसेपछि ऊ त छक्क पर्छ। अनि त्यहाँ उसले सोध्छ के हो भनेर। अनि त्यो वृद्धाश्रमको सञ्चालक नै ती वृद्ध रहेछन्। अनि त्यो एउटा अचम्मको कुरा त्यहाँ देखा पर्छ। अब घरमा नभनिकन वृद्धाश्रममा लगानी गरिसकेको वा कुनै समय म वृद्धाश्रममा आउनु पर्यो भनेर वृद्धले आफै व्यवस्था गरेको जस्तो त्यहाँ देखिन्छ। यद्यपि वृद्धाश्रममा अरू वृद्धहरू पनि छन्, अरू मानिसहरू पनि वृद्ध होलान्, म पनि वृद्ध होला, अरू मान्छेहरूले पनि कुनै कारणले वृद्धाश्रममा आउनु पर्ला भनेर ती वृद्धले पहिल्यै वृद्धाश्रम खोलिराखेका रहेछन्। अब त्यहाँनिर छोरा लाई अचम्म लाग्ने कुरा त एउटा छँदै नै छ, तर वृद्धाश्रममा पनि एउटा के अरे अतिथिको रूपमा जस्तो वा एउटा सम्मानित व्यक्तिको रूपमा वा अलिकति पहिलेदेखि चिनजान भइराखेको वा श्रद्धायोग्य रूपमै प्रवेश गर्दाखेरि ऊ छक्क पर्छ। उसले जसलाई हेपेको थियो, जसलाई उपेक्षा गरेको थियो, उसकी श्रीमतीको लैलै मिलाएर उसले जसरी आफ्नो बुवालाई वृद्धाश्रममा पुर्याउनु खोजेको थियो र जसरी बुवाले दुःख पालन भन्ने सोचेको थियो, ठ्याक्कै त्यसको विपरीत भइदियो। र बुवा त अब आफैले गरेको व्यवस्थाभित्र जाँदाखेरि बुवालाई त गाह्रो हुने कुरा आएन, बुवा त सरासरी गए अनि आफ्नो भन्ठानेको कोठामा उनी पसे। अब यसबाट उसको बुवामा दूरदर्शिता छ र उसमा छैन भन्ने कुरा देखा पर्छ। अर्को कुरा, बुवामा समाजसेवाको मानवताको भावना छ र उसमा एउटा बुवालाई पाल्न सक्ने सामर्थ्य पनि छैन भन्ने पनि देखिन्छ। अनि अब यहाँनिर हेर्दाखेरि अब बुवालाई राख्न नसक्ने छोरा बुहारी अझ श्रीमतीको लैलैमा लाग्ने अवस्था देख्दाखेरि यहाँ यो कथामा पनि एकदम मान्छे स्वार्थले एकदमै अन्धो भएको छ भन्ने कुरा देखाउँदै त्यसबाट तीक्ष्ण प्रहार गरिएको छ। एउटै कथानक छ, एउटै प्रसङ्ग छ र हाम्रो समाजको बिम्ब छ। यो कथा चाहिँ असमको रत्नाकरले लेख्नुभएको हुँदाखेरि मलाई के लाग्यो भने नेपालमा मात्र यो यस्तो खालको पीडा नेपालमा मात्र नभएर यो भारतमा पनि यस्तो खालको पीडा रहेछ। हुन त अरू देशहरूमा पनि होला, तर हामीले त कथाको आधारमा बोल्ने हो। त्यसकारण यहाँ हेर्दाखेरि चाहिँ आज वाचन गरिएका कथाहरूको आधारमा भन्दाखेरि चाहिँ नेपालमा र भारतमा दुवै देशमा उस्तै समस्या छ। अनि आफ्नो बाबुलाई नै छोराले चिन्न नसकेको, आफ्नो बाबुलाई नै छोरा बुहारीले पाल्न नसक्ने अवस्था भएको, आफ्नो बाबुलाई नै छोरा बुहारीले घरबाट हटाउनु पर्ने अवस्था, त्याग्ने अवस्था वा अर्कै ठाउँमा छोड्न पर्ने अवस्था आएको देखाएको छ। यो समाजको एकदमै कुरूप चित्र कथामा आएको, लघुकथामा आएको छ र त्यस्तो कुरूप व्यवहार गर्ने माथि पनि तीक्ष्ण व्यङ्ग्य यस कथामा छ। अब यहाँनिर दुईटा कथा, यो असममा लेखेका दुईटा कथाहरूको सन्दर्भमा मैले अघि पनि अलिकति भनेको थिएँ। यहाँनिर दुइटैमा चाहिँ के छ भने वृद्धाश्रममा जाँदाखेरि दुवैजनालाई दुःख लागेको छैन कि, मलाई चाहिँ पठायो भने मलाई दुःख लाग्छ, तर यस कथाका यी दुवै कथाका पात्रहरूले दुःख मानेका छैनन् र नमान्ने कारण के छ, ती दुईजना महिलाको बिचमा परिचय हुनु, परिचित ठाउँमा जानु, यस्तो स्थिति आइपर्ला भनेर पहिलेदेखि सोचिराखेपछि त्यो कुरालाई बेहोर्न तयार भएको स्थिति। अब दोस्रोमा स्वयं उसको बुवाले, पात्रका बुवाले नै त्यो वृद्धाश्रम चलाएको हुनाले वा वृद्धाश्रमको संस्थापक उहाँ नै त्यही तिनै व्यक्ति हुनाले अब त्यहाँनिर त्यस्तो त्यहाँ जानुमा पनि छोप छैन, मजाले बसौँला भन्ने कुरो पनि छ। अब यसरी पनि हुँदो रहेछ, वृद्धाश्रममा जाँदाखेरि पनि मान्छे दुखी नहुने पनि रहेछ। मैले यहाँनिर हेटौँडाको एउटा आश्रमको कुरो थाहा पाएको थिएँ, मैले व्यक्तिलाई भेट्न सकिनँ। यहाँ रातमाटे भन्ने ठाउँमा यहाँ एउटा वृद्धाश्रम छ, त्यहाँ एकजना आउनुभएको थियो झापाको व्यक्ति, उहाँ चाहिँ लेखक हुनुहुँदो रहेछ। अनि उहाँले त्यहाँ त्यही वृद्धाश्रममा बसेर उपन्यास लेख्नुभयो। अनि त्यो उपन्यास लेखिसकेपछि चाहिँ सायद परिवारले उहाँलाई खोजेर अनि आएर लिएर गए। तिनीहरूलाई चाहिँ ऊ पनि भयो होला, लाज पनि भयो होला जस्तो लाग्यो। अब कुनै पीडा नपरिकन त वृद्धाश्रममा आएनन्। वृद्धाश्रममा आएपछि अब एकजना लेखक वृद्धाश्रममा आएपछि लेख्न थाले। दुईटा किताब सायद लेखे होलान्, दुईटा नै उपन्यास होला, मनकली हो कि के भन्ने उपन्यास छ। अब त्यसरी वृद्धाश्रममा राखेकालाई लिएर जाने स्थिति पनि हाम्रो समाजमा छ, देखा परेको छ होइन। र यो कथा अलि अनौठो खालको, यी दुवै कथाहरू असमबाट लेखेका दुवै कथाहरू केही अनौठा खालका, वृद्धाश्रममा जाँदाखेरि पनि दुःख नमानेको अवस्था यसमा छ। उपेक्षित हुँदाखेरि पनि उपेक्षा साह्रै महसुस नगरेको अवस्था छ। तर बिचको कथा तुलसी पण्डितले लेख्नुभएको कथामा चाहिँ त्यो पात्रले साह्रै उपेक्षा बिहोर्नु परेको र पीडित भएको कुरा यसमा आएको छ। यसको त्यो लेखनको प्रवृत्ति नै पनि फरक देखा पर्छ। अब असमका अरू कथाहरू पढ्दाखेरि कस्तो देखा पर्छ फेरि पछि पछि थाहा भइहाल्छ। अहिले मैले यति नै भने। अब यो यसरी भन्दाखेरि हामीले लेख्न पाएका हुँदैनौँ। अब सुनेर वा एकछिन पढेको आधारमा लेख्दाखेरि भनाइहरू श्रृङ्खलित नभएर अलिक विशृङ्खलित हुन्छन्। त्यो पनि बोल्दै जाने मान्छे, बोल्ने गरे मान्छे कुनै वक्ताको भाषा र हाम्रो भाषा पनि फरक पर्ला वा बानी व्यवहार परिवर्तन हुँदै जाला। मेरै पनि आज चाहिँ मैले यसै गरी प्रस्तुत गरेँ। अब अर्को अर्को कार्यक्रममा कसरी हुन्छ, अब यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। म यहाँहरूको प्रतिक्रिया अनुसार नै आफूलाई सुधार्ने छु। समीक्षामा मेरो रुचि पनि छ। मैले सबै कुरा समेट्न सकिनँ होला, समयको सीमा पनि छ हामीलाई। यहाँ पक्कै नन्दलाल सरले केही साथीहरूको कमेन्टहरू पढ्न बाँकी छ र केही कुरा टुङ्ग्याउनु पनि बाँकी होला। मैले उहाँलाई समय दिँदै मैले आफूले बोल्ने कुराबाट म बिदा भएँ। हस्।
धन्यवाद सर, यहाँले सटिक हामी कल्याण पन्त सर पनि स्वागत भन्दै उहाँको कथा वाचन र विश्लेषण भइसकेको छ। आज मेरो रूपमा अलिकति भन्ने कुरा मलाई ज्ञात हुन आयो। अहिले यो चाहिँ मैले आफ्नै रमेश सरले
कुरा बुझ्न गाह्रो छ।
गाह्रो छ भनेदेखि आज म
हुन्छ हुन्छ।
कुनै कुरा चाहिँ अरू काम गरेको के